This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। उत्पादित वस्तुको बजार प्रवर्धन गर्न नपाइरहेका घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेका वस्तुहरूको एक दिने प्रदर्शनी विराटनगरमा आयोजना गरिएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यम समिति मोरङले विराटनगरमा आयोजना गरेको लघु घरेलु तथा महिला उद्यमीहरूको प्रदर्शनीमा बोल्दै महासंघका अध्यक्ष चेतन निरोलाले घरेलु तथा साना उद्योगहरूलाई सहुलियत तथा अनुदान दिएको भए पनि बजारको अभावमा उद्योग सञ्चालनमा कठिनाई भइरहेको जानकारी दिनुभयो।
उद्यमीहरूको उत्पादन हेरिरहेछौँ। यो केवल प्रदर्शनी मात्रै होइन, यो हाम्रो त्यहाँ सिप जागर एउटा उजागर पनि भएको छ। यहाँहरू सबैजनाले सानोभन्दा सानो सूक्ष्म रूपमा त्यो हाम्रा मेहनतका हातहरूलाई अवलोकन गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु।
सो एक दिने प्रदर्शनीमा कृषि, पशु, हस्तकला, ढाका, चिया, जुत्ता चप्पलका साथै महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू प्रदर्शन गरिएको छ। सानो पुँजी र सानो बजार रहेको घरेलु तथा साना उद्योगीहरूले अनुदान भन्दा पनि कम ब्याज दरमा ऋण उपलब्ध गराइदिन सरकारसँग माग समेत गरेका छन्। सो कार्यक्रममा माया अधिकारी, हम्सा माझी, मन्जु ढकाल र सरू केसीलाई सम्मानित गरिएको थियो। सो एक दिने घरेलु उत्पादन प्रदर्शनीलाई करिब 500 उपभोक्ताहरूले अवलोकन गरेका छन्। कोशी प्रदेशमा करिब 30,000 दुध, कृषि, फलफुल, अचार, जुत्ता, कस्मेटिक, कपडा लगायतका घरेलु तथा साना उद्योगहरू रहेको तथ्याङ्क छ। यी उद्योगहरूमा करिब 3 लाख सर्वसाधारणले रोजगारी पाइरहेका छन्। विगत केही महिना यता आर्थिक गतिविधिमा सुधार आए पनि विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिकमा निर्यात घट्दै गएको छ। चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा गत आर्थिक वर्षको सोही अवधिमा भन्दा निर्यात 211% वृद्धि भएकोमा भाद्रमा घटेर 181%, असोजमा 139%, कार्तिक महिनामा 103% र मङ्सिर महिनामा 61% वृद्धि भएको थियो। तर पौष महिनामा गत आर्थिक वर्षको सोही अवधिमा भन्दा निर्यात 2%ले घटेको छ भने माघ महिनामा निर्यात 16%ले घटेकोमा फाल्गुन महिनामा 34%ले घटेको छ। गत आर्थिक वर्षको फागुन महिनामा 9 अर्ब 40 करोड 49 लाख 67 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएकोमा चालु आर्थिक वर्ष 2082-83 को फागुन महिनामा 6 अर्ब 20 करोड 79 लाख 68 हजार रुपियाँ बराबरको वस्तु मात्रै निर्यात भएको छ। आर्थिक वर्ष 2082-83 को फागुन महिनामा आयात भने गत आर्थिक वर्षको सोही अवधिभन्दा करिब 1%ले बढेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2081-82 को फागुन महिनामा विराटनगर भन्सार कार्यालय भएर करिब 19 अर्ब 56 करोड 97 लाख 70 हजार रुपियाँका वस्तु आयात भएकोमा आर्थिक वर्ष 2082-83 को सोही अवधिमा 19 अर्ब 75 करोड 16 लाख 73 हजार मूल्य बराबरको वस्तु आयात भएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो।
हामीले प्रयत्नरत छौँ। हामीले यहाँ भन्सारमा आएका मालवस्तुको यथार्थपरक राजस्व सङ्कलन गर्ने लक्ष्यका साथै अनलाइन भ्यालुएसन डेटाबेस सिस प्रणाली हामीले लागू गरिसकेका छौँ। मलाई लाग्छ यसले पारदर्शिता बढाएर राजस्व सङ्कलनमा ठुलो योगदान दिनेछ।
आर्थिक वर्ष 2082-83 को विगत 8 महिनामा विराटनगर भन्सार कार्यालय भएर प्रशोधित भटमासको तेल, सिन्थेटिक यान, जुटको कपडा, जुटको बोरा, प्रशोधित सूर्यमुखी तेल, भेनियर सिट र स्पोर्ट्स सुज लगायतका वस्तुहरू निर्यात गरिएको छ। यसैगरी कच्चा भटमासको तेल, पोलिथिन दाना, एचआर सिट, डिएपी मल, एलपी ग्यास र शुद्ध फलाम लगायतका वस्तुहरू आयात भएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard, And harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ, एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
विश्रामपछि स्वागत छ। मध्यपूर्वमा चलिरहेको युद्धकै कारण नेपालका उद्योगहरूको कच्चा पदार्थको मूल्य वृद्धि मात्र यति बेला भएको छैन, कच्चा पदार्थको अभाव समेत हुन थालेको छ। धेरै वस्तुहरूको कच्चा पदार्थ आउने मुख्य मार्गमा नै लडाईँ हुँदा उद्योग सञ्चालनमा पनि कठिनाई भइरहेको उद्योगी व्यवसायीहरूले बताएका छन्। एकातिर युद्धका कारण उद्योग सञ्चालनमा समस्या भोगिरहेका सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगी व्यवसायीहरूले भारतमा गरिएको जीएसटीको दर परिवर्तनले अर्को समस्या थपिएको गुनासो गर्दै आइरहेका छन्। मुलुकभरमा भर्खरै मात्रै निर्वाचन सम्पन्नपछि निर्माण हुन लागेको सरकारले आफूहरूको गुनासो सुनिदिने र मुलुकको अर्थतन्त्र चलायमान बनाउन नयाँ कदम चाल्ने उनीहरूको अपेक्षा समेत छ। मध्यपूर्वको युद्धकै कारण उद्योग सञ्चालनमा परेको प्रभाव, नयाँ सरकारबाट अपेक्षा, भन्सार दर र करका दर परिवर्तनको आवश्यकता, उद्योग संगठन मोरङले आयोजना गर्न लागेको घर निर्माण प्रदर्शनी र स्थानीय सरकारले लगाउने गरेको करकै कारण परेको समस्या लगायतका विषयमा आज हामी उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीसँग कुराकानी गर्नेछौँ। निर्वाचनपछि उद्योग सञ्चालनको अहिलेको अवस्था के छ? मध्यपूर्वमा भइरहेको युद्धकै कारण उद्योग प्रभावित भएको छ कि छैन? यसलाई यहाँले कसरी हेर्नु भएको छ?
चुनावपछि अहिले तुरन्तै त परिवर्तन देखिया छैन, तर चुनावपछि के छ नि, अहिले जुन यो इरान अमेरिकाको जुन युद्ध भएकोले यसमा अहिले उद्योग व्यापारमा ठुलो असर आएको छ। यसले विश्वभरि नै, नेपाल पनि अछुतो छैन, किनभने हामी पनि सब चिज हाम्रो र मेटेरियल आयात नै हुन्छ। जसरी प्लास्टिकको कुरो गरौँ, प्लास्टिकमा के हुन्छ, आज र मेटेरियलहरू सप्लाई बन्द गरेका छ। आज पहिले हाम्रो यो साउदी अरब, यो कतार, यो सिङ्गापुर यहाँबाट आउने थियो। अब सबै सिपिङ कम्पनीले एउटा फोर्स मेजरको कारण देखाएर 1500देखि $2000 पर कन्टेनरको एक्स्ट्रा लिने भनेर उनीहरूले भनिरहेका छन्। अनि सेकेन्डमा के छ कि जुन सप्लायर छ त्यो सप्लायरहरूले पनि माल चढाइरहेको छैन कि यस्तो अवस्थामा हामी माल चढाउन सक्दैनौँ। त्यसपछि यो ग्रेनुल्सको कुरो गरौँ भने हाम्रो भारतबाट पनि आउँथ्यो। भारतका ठुला पेट्रोकेमिकल कम्पनीहरू छन्, जसरी IOCL, Indian Oil Corporation, Haldia, Reliance, त्यस्ताबाट जुन आउने थियो त इन्डियन गभर्मेन्टले एउटा के नोटिस जारी गरिदियो युद्ध यो को सुरु भएपछि कि हामीले यो कुनै पनि पेट्रोकेमिकल इन्डस्ट्रीले IOCL होस्, रिलायन्स होस्, यो हल्दिया होस्, तपाईँहरूले यो ग्रेनुल्सको उत्पादन नगर्नुहोस्, सब LPG ग्यासको उत्पादन गर्नुहोस्। त त्यसले गर्दा इन्डियाबाट आउने सप्लाई पनि रोकियो। त्यसले गर्दा अहिले बजारमा मार्केटमा 30देखि 40%को मूल्यवृद्धि प्लास्टिकमा भएको छ। र प्लास्टिक यस्तो आइटम हो कि एउटा त प्याकेजिङमा पनि युज हुन्छ, आज जुत्ता चप्पल बनाउँदा पनि युज हुन्छ, अनि तपाईँको कुनै इलेक्ट्रिक तार बनाउने भने माथि प्लास्टिक लाग्छ। यो समग्रमा लिएर अनि धेरै कुरोमा प्लास्टिकको कहीँ न कहीँ कोही अंश हुन्छ, त्यो सबमा असर परिरहेछ। र साथै यसले गर्दा के छ नि, आज कुनै पनि एउटा भने नि कुनै पनि आइटमको कन्टेनरमा सबले फोर्स मेजर गरेर 1500देखि 2000 रुपियाँ एक्स्ट्रा डलर एक्स्ट्रा लिने भनेर उनीहरूले त्यो फाइनल गरेका छ।
अब जुन आउने सिपमेन्ट छ तिनीहरूमा पनि जुन चढेको छ उसमा पनि यो चार्ज गर्दैछन्। त्यसले गर्दा के छ नि यो 10-15% 20%को तपाईँको यो थप कोस्ट आउँछ र यो महँगी चाहिँ बढ्छ।
कच्चा पदार्थको मूल्य वृद्धि र अभावकै कारण उद्योग बन्द हुने अवस्था छ कि छैन?
असर परेको छ। के छ नि मतलब अब पाइपलाइनमा जुन माल छ त्यो आइरहेछ, अहिले बजारमा त्यतिको असर छैन, तर बिस्तारै के छ नि जुन अब यो बढेको माल $2000 पर कन्टेनरको एक्स्ट्रा तिरेर अनि फरेनका त्यो सप्लायरहरूले पनि रेट बढाउँदैछन्। जुन $1000 रेट थियो त्यो 1200 1300को रेट हुन थाल्यो। त्यसले गर्दा 20-25%को फरक आउन सक्छ र सप्लाईमा केही कमजोरी हुन्छ। पूर्णता त एकदम रोकिँदैन, तर केही कमजोरी चाहिँ आउँछ। अनि यस्तो छ कि अब यो त आखिर उद्योग त सञ्चालन गर्नै पर्छ। आज यति लेबरहरू छ, रोजगारी दिएको छ, त्यसलाई के गर्छौँ अब बिस्तारै त्यो जति र मेटेरियल कम भयो कटौती गर्नुपर्छ। 2 सिफ्ट 3 सिफ्टलाई 2 सिफ्ट, 2 सिफ्टलाई 1 सिफ्ट, त्यसरी गरेर चलाउनुपर्छ। किनभने बढेको रेटमा 81 माल बिक्री पनि हुँदैन, बजारमा पनि के हुन्छ नि त्यो खपत कम हुन्छ त्यो हिसाबले। तर यो लामो चल्यो भने धेरै अप्ठ्यारो हुन्छ सबैलाई।
युद्धकै कारण कच्चा पदार्थको मूल्य वृद्धि भइरहेको र अर्कोतिर खुला सीमाकै कारण भारतबाट चोरी तस्करी हुँदा उद्योग सञ्चालनमा कतिको प्रभाव र असर परेको अवस्था छ अहिले?
होइन, यसले त ठुलो असर परेको छ। अहिले गत सेप्टेम्बरमा इन्डियामा त्यो जीएसटी थियो जुन 18बाट 12बाट 5%मा झारियो। पहिले नै इन्डियाबाट यहाँ नेपाल महँगो थियो, इन्डिया सस्तो थियो। त्यसपछि त्यो 8, 9, 10%को झन् सस्तो भएर अनि हाम्रोमा यता के छ नि अहिले त्यो सरकार थियो उसले यो सब ड्युटीको दरमा हेरफेर नगर्ने, उहाँले भन्यो हामी खालि चुनावी सरकार हो। अर्थमन्त्रीजीसँग पनि भेट भएको थियो हाम्रो, हामी चुनावी सरकार हो, यो ड्युटीको दरमा हामी हेरफेर गर्दैनौँ। त त्यसले गर्दा के छ नि यो ठुलो खाडल एउटा यो ठुलो ग्याप आयो। त्यसले गर्दा झन् चोरी यो जुन पैठारी छ यो दुनियाँको बढेको छ र त्यसले यहाँका व्यापारी र उद्योगीहरूलाई ठुलो असर गरेको छ। अब नयाँ आउने सरकारले यसलाई यसको क्यालकुलेसन गरेर त्यो हिसाबले हामीले पनि ड्युटीलाई परिमार्जन गर्नु नै पर्छ, नत्र यहाँको उद्योग व्यापारमा ठुलो असर आउँछ।
निर्वाचनपछि अब मुलुकमा नयाँ सरकार बन्दैछ, कतिको आशा राख्नु भएको छ? अब बन्ने सरकारसँग नयाँ सरकारलाई के के सुझाव दिन चाहनुहुन्छ यहाँहरू?
नयाँ सरकार आएको छ, हेर्नु विगतका हामी कति वर्षदेखि यो सब थायी सरकार कोही पनि थिएन। यो हामी 18 वर्षमा हेऱ्यौँ भने 18 अर्थमन्त्री चेन्ज भए। त त्यस्तो सरकारमा के छ नीति एउटा त्यो स्टेबल भएन। एउटा त्यो अर्को गभर्मेन्ट आयो उसले एउटा नीति ल्यायो, अर्कोले अर्को ल्यायो। त्यसले गर्दा के छ नि अब हामीले एउटा विश्वास छ कि 5 वर्षे सरकार र आफ्नो बहुमतको साथमा आएको छ, यसले केही न केही यति ठुलो जनादेश पाएको छ, यसले केही न केही राम्रो गर्ला या कहाँ कहाँ कमजोरी छ निजी क्षेत्रलाई पनि साथमा लिएर काम गर्ने हामीले त त्यही सोच्छौँ र यसको भविष्य राम्रो नै हुन्छ जस्तो लागिरहेछ। गर्नुपर्नेमा के छ नि आउने बित्तिकै अब के छ नि मेन त यो नीतिगत जुन प्रक्रिया छ हाम्रो यो 6-6 महिना 1-1 सालमा चेन्ज हुन्छ, यसलाई एउटा थायी नीतिगत प्रक्रियाहरूलाई एकदम यो स्टेबल गर्नुपर्छ। यिनीहरूलाई के छ नि मान्छेले फोकस गर्न सक्छ। अब आज यो नीति भयो, 6 महिनापछि अर्को नीति, 1 सालपछि अर्को नीति, त्यसलाई एउटा स्थिर गर्नुपर्छ। त्यसले गर्दा नै ठुलो फरक पर्छ। अर्को चाहिँ अघि भने मैले जीएसटीको इन्डियाबाट ठुलो फरक छ ड्युटीको यहाँ र इन्डियामा, त्यसलाई पनि अलि परिमार्जन गर्नुपर्छ यहाँको हिसाबले। ठिक छ, जिरो त गर्न सकिँदैन, तर त्यो हेरेर हामीले त्यसले गर्दा के हुन्छ नि यो चोरी पैठारी रोकियो भने यहाँका उद्योग व्यापार फस्टाउँछन्, गभर्मेन्टको राजस्व पनि आउँछ, रोजगारी पनि बढ्छ। अनि रोजगारी बढेमा आज युवाहरू विदेश जुन जाँदैछन् त्यो पनि जाने कम हुन्छन् जस्तो लाग्दछ। धेरै सम्भावना छ कि यो सरकारले केही न केही गर्छ।
सरकारले एकातिर पुँजीगत खर्च कम राख्ने र अर्कोतिर विकास खर्च पनि गर्न नसकिरहेको पाइन्छ। विकास खर्च कति राख्नुपर्छ जस्तो लाग्छ? यहाँहरूले दिने सुझाव के हुन सक्छ?
हामी अघिदेखि नै भन्दैछौँ कि विकास खर्च बिस्तारै बिस्तारै घटिरहेछ अनि चालु खर्च जुन यो खर्च छ त्यो बढिरहेछ। यसलाई गभर्मेन्टले अलिकति नियमन गर्नुपर्छ। यो बाहिरको विदेश भ्रमण के के कहाँ कटौती गर्ने सकिन्छ, हाम्रा कर्मचारी कम गरेर यो बिना मतलबका त्यो खर्च जुन छ त्यो कम गर्नुपर्छ र विकास खर्चमा वृद्धि गर्नु नै पर्छ। र विकास खर्च यो अहिलेसम्म मतलब विगतदेखि हामी हेर्दैछौँ जति विकास खर्च भनिन्छ त्यसको 20% 25% पनि यो सालभरिमा खर्च हुँदैन।
त त्यो नभएसम्म बजारमा पैसा नआए रोटेसन हुँदैन। रोटेसन नभएपछि त्यही अवस्था आउँछ। आज हेर्नुहोस्, ब्याङ्कको ब्याजदर 6% हाराहारीमा छ। ब्याङ्कले लगानी गर्न नपाएर राष्ट्र ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, खरबौँ रुपियाँ थुप्रेको थुप्रै छ। तर बजार किन चलायमान हुन सकेको छैन? 6%मा कुनै पनि उद्योगीले अहिले काम गर्न त चाहेको छ, तर बजारको अवस्था यस्तो छ कि आज त यो इन्डियन ड्युटीले गर्दा बजारमा सेल्स कम भएर, उधारोको अलि टेन्सन भएर त्यसैले मान्छेहरू रिस्क लिन चाहिरहेका छैनन्। अनि गभर्मेन्टको पनि लङ टर्म नीति छैन। अब आउने सरकारले यो लङ टर्म आफ्नो नीति ल्यायो भने मलाई लाग्छ कि उद्योग व्यवसायीहरू फस्ट्याउँछन् र रोजगारी बढ्छन्। यो युवाहरूका लागि पनि धेरै राम्रो हुन्छ कि यो विदेश जाने जुन कुरो छ त्यसमा पनि केही कमी आउँछ।
ब्याङ्कको ब्याजदर सिङ्गल डिजिट हुनुपर्छ भनेर विगत लामो समयदेखि उद्योगी व्यवसायीहरूले भनिरहेको अवस्था पनि थियो र यहाँहरूले पनि यसको लागि आन्दोलन गर्नुभयो। तर अहिले सिङ्गल डिजिट भन्दा पनि कम ब्याजदरमा पनि ऋण लिइनरहेको अवस्था पनि त छ, कारण के होला?
त्यो छैन। एउटा त के छ नि, धेरै कुरो मिसम्याच छ। आज 4 वर्ष अगाडि नेपालको जुन जनसङ्ख्या थियो त्यसमा यो 4 सालमा करिब 30% जनसङ्ख्या यो युवाहरू काम गर्न चाहे पढाइ गर्न बाहिरिएका छन्। त एउटा के छ नि, प्रोडक्सन बढी भयो, खपत कम भयो, त्यसले गर्दा पनि यो पनि एउटा ठुलो खाडल हो। अनि अर्को चाहिँ गभर्मेन्टले अघि हामीले कुरो गऱ्यौँ, पुँजीगत खर्च गभर्मेन्टको भएकै छैन। त गभर्मेन्टको पैसा बजारमा कुनै निर्माण कार्यमा, स्वास्थ्यमा, यताउता चारैतिर हरेक क्षेत्रमा पैसा आयो भने त्यो आखिर बजारमा आउने हो, त्यो रोटेसन हुन्छ। त धेरै कारण छन्। अहिले लगानीका के छन् नि अवसरहरू, जति अहिले उत्पादन छ त्यो यहाँ खपत हुन सकिरहेको छैन। एउटा इन्डियन ड्युटीको फरकले गर्दा पनि यो कुरो आइरहेछ। यो समग्र कुरोलाई अलिकति यो सरकारले अलि बुझिदिएर के कसरी हुन्छ, यसबाट निकास दिएपछि काम गर्ने यहाँ ठाउँ छ, धेरै छ। अहिले हाइड्रो पावरहरू यताउता धेरै कामहरू छ यहाँ, पर्यटनका, हाम्रा उद्योग व्यवसाय उद्योगका लागि पनि धेरै अवसरहरू छन्। तर मान्छेहरूले रिस्क लिन चाहिरहेको छैन। यो नीतिगत अस्थिरताले गर्दा मान्छेहरूले रिस्क लिन चाहिरहेको छैन, त्यसैले बजारमा लगानी कम छ।
उधारो नउठाउने गरेकै कारण पनि नयाँ उद्योग खोल्न नसकिरहेको भनिरहनु भएको छ यहाँहरूले। कस्तो उधारो सम्बन्धी कानुन आवश्यक छ जस्तो लाग्छ अहिलेको परिप्रेक्ष्यमा?
उधारोको कानुन ल्याउनु नै पर्छ, किनभने हामी विगत 3 सालदेखि भन्दैछौँ। विगत 3 सालमा इन्डियामा पनि एउटा कानुन आयो। हामीले यहाँ दुईटै अर्थमन्त्री, योभन्दा पहिलेका हाम्रा अर्थमन्त्री, अहिले हाम्रा अर्थमन्त्रीज्यूलाई पनि हामीले भेटेर यो उधारोको एउटा उहाँले नियमावली पनि बनाउनु भएको छ, उद्योग मन्त्रालय बनाएको छ। तर त्यो किन हामीलाई त्यो उसमा अगाडि बढेको छैन, त्यो अविलम्ब अगाडि बढाउनु पर्छ कि उधारोको डर त हुनु पर्यो मान्छेलाई कि भाइ मैले कुनै सामान लिएँ त्यो पैसा हामीले तिर्नुपर्छ, ठिक छ, त्यसको एउटा टाइम पिरियड हुन्छ, कसैको 15 दिन हुन्छ, कसैको 1 महिना हुन्छ, त्यसलाई एउटा नियमन गर्नुपर्छ। उधारोको धेरै ठुलो समस्या छ, यसलाई नियमन गर्नु नै पर्छ, राज्यले गर्नु नै पर्छ।
पर्यटन विकासका लागि सडक यातायात सुगम हुनुपर्छ, तर ठेकेदारका कारण वर्षौंसम्म सडक निर्माण हुन सकिरहेको छैन। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पर्यटन विकासका लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँहरूलाई?
होइन, पर्यटनको लागि हेर्नुहोस् यो सब कुरो त चाहिन्छ। एउटा त यो बाटोघाटोको विकास, अर्को चाहिँ हाम्रो जुन ठाउँमा हाम्रो सम्भावना छ त्यहाँ होटल, रेस्टुरेन्ट, बाहिरबाट आउनेलाई बस्ने खाने सुविधाहरू त चाहियो। तर यो चिज के छ नि, बुझेर पनि किन यो भइरहेको छैन, हामी त अचम्भित छौँ। त्यो बाहेक म भन्छु हाम्रो इन्डस्ट्रियल एरिया छ यहाँ कटहरी, त्यहाँ एउटा 5 किलोमिटरको सडक आज 4 सालदेखि त्यो ठेकेदारले को चक्करमा बन्न सकेको छैन। ठेका पनि रद्द भयो र अब पुनर्निर्माण कहिले हुने हो त्यो पनि थाहा छैन। जबकि त्यहाँ पुरा एकदम हावाहुरी भएर पुरा त्यो एरिया नै पुरा ड्यामेज भएको छ। त यो सब कुरोमा राज्यले स्पेसल ध्यान दिनुपर्छ, कहाँ कहाँ जरुरी छ। पर्यटन क्षेत्र छ त पर्यटन क्षेत्रमा कहाँ जरुरी छ, कहाँ बढी हाम्रा यो यिनीहरूको आगन्तुकहरूको त्यहाँ सम्भावना छ, त्यो कुरो बुझेर पर्यटन क्षेत्रको विकास गर्दा नेपालमा ठुलो, धेरै ठुलो सम्भावना छ। यहाँ हामी दार्जिलिङको कुरो गर्छौँ भनेपछि यहाँ इलाम हेर्नुहोस्, कन्याम हेर्नुहोस्, यति राम्रो ठाउँहरू छ कि त्यसको लागि त्यही हो कि एउटा बाटो, अर्को यो होटल वगेरा त्यस्तो त्यो भइदियो भने टुरिस्ट आउँछन्, पक्कै राम्रा टुरिस्ट आउँछन्। यसमा अब यो नयाँ सरकारले स्पेसल ध्यान दिनु पर्यो कि कहाँ कहाँ हामी आम्दानी गर्न सक्छौँ, कहाँ टुरिस्ट तान्न सक्छौँ। यो यो 2-4 लाख 10 लाख टुरिस्टले केही हुने होइन, मान्छे चाहिन्छ पुरा। यति हाम्रो सम्भावना छ छेउमा, यहाँ हाम्रो यो इन्डियाको 3वटा बोर्डर लागिरहेछ, चाइना छ, बङ्गलादेश छ छेउमा, त चारैतिरबाट यही टुरिस्टलाई टार्गेट गऱ्यौँ भने हाम्रा यहाँ लाखौँका लाखौँ टुरिस्ट आउन सक्छन्। यसलाई गभर्मेन्टले अलि यसको मूल्याङ्कन कसरी के गरेर यसको अध्ययन गरेर यो कुरोलाई चाँडै गरिदियो भने यो धेरै राम्रो हुने थियो।
उद्योग संगठन मोरङले चैत्र 12 गतेदेखि घर निर्माण प्रदर्शनी आयोजना गर्न लागिरहेको छ। किन प्रदर्शनी आयोजना गर्न लाग्नु भएको हो यहाँहरूले? यसको उद्देश्य के हो?
यो हामीले होम बिल्ड एक्जिबिसन गर्न लागिरहेका छौँ चैत्र 12 देखि 16 गतेसम्म 5 दिवसीय। यो होम बिल्ड एक्सपो भनेको घर बनाउने सम्पूर्ण सामानहरू एउटै ठाउँमा पाइने। यो के छ नि, प्रविधिहरू दिन प्रतिदिन अगाडि बढिरहेछ, नयाँ नयाँ प्रविधिहरू भित्रिरहेछ। यो एक्सपो एउटा खालि काठमाडौँ उपत्यकामा मात्रै केन्द्रित थियो। अब हामीले उपत्यका बाहिर कोशीमा पहिलो पटक यो हामीले कोसिस गरिरहेका छौँ, किनभने शिथिल बजारलाई केही चलायमान गर्न पनि अहिले कसैले घर बनाउनु छ भने तपाईँ आउनुहोस्, त्यहाँ अवलोकन गर्नुहोस्, नयाँ प्रविधिहरू त्यहाँ एउटै थलोमा तपाईँलाई यो कन्स्ट्रक्सन सामग्री तपाईँलाई जुन जुन चाहिन्छ घर बनाउन, रङ पेन्ट्स, यता मार्बल, तपाईँको यो सेनेटरी सामान अनि वास्तुको कुरो, त्यहाँ हामी सेसनहरू पनि राख्छौँ, जसमा वास्तुको सेसन, नगरपालिकाले महानगरपालिकाले के के नियम छ घर बनाउँदा के के नियम छ त्यस्तो कुरोहरू, र साथै हाम्रो यो एरियामा हाम्रो के हुन्छ नि, यो तपाईँ धमिरा लाग्ने बढी हुन्छ घरमा, त त्यसको के उपाय, त्यस्ता धेरै सेसनहरू पनि हामी राख्छौँ र एउटै थलोमा विभिन्न प्रकारका निर्माण सामग्रीहरू, कन्स्ट्रक्सनका सामग्रीहरू अवलोकन गर्न पाउनेछन्। यसका लागि कसैलाई पनि घर बनाउनु छ, कुनै उद्योगमा कन्स्ट्रक्सन गर्नु छ, चाहे कुनै पनि कन्स्ट्रक्सन गर्दा उनीहरूले बडा सहज हुन्छ। यसका लागि त्यो आउनुहोस्। हामीले यो उपत्यका बाहिर मलाई लाग्छ यो कोशी प्रदेशमा त पहिलोपटक भइरहेछ, यसको अवलोकन गर्नुहोस् र विभिन्न नयाँ प्रविधिहरू के के भित्रिएका छन् त्यो अवलोकन गर्नुहोस्।
यस घर निर्माण प्रदर्शनीमा आउने दर्शक उपभोक्ताहरूले के के सुविधा पाउन सक्छन्? कुन कुन ठाउँका उद्योगहरू सो प्रदर्शनीमा सहभागी हुन्छन्? यहाँहरूले कस्तो अपेक्षा राख्नु भएको छ प्रदर्शनीबाट?
होइन, यसमा यो यस्तो छ कि यसमा हामीले कुनै त्यो नाफा कमाउने उद्देश्यले पनि गरे होइन, यो बजार चलायमान गर्ने उद्देश्यले हामीले यसमा प्रवेश शुल्क पनि निःशुल्क राखेका छौँ र कुनै नाचगान त्यस्तो केही छैन। यो एकदम एक्जिबिसनै हो। घर बनाउँदा तपाईँलाई कुन कुन सामग्रीको आवश्यकता हुन्छ त्यो त्यहाँ अवलोकन गर्नुहोस्, त्यहाँ B2B meeting गर्नुहोस्। अनि त्यहाँ के हुन्छ नि, अब जसरी हामीलाई हुन्छ भाइ, हामी एक दोकानमा जान्छौँ एउटै सामान पाइन्छ, एउटै ठाउँमा 80वटा स्टल विभिन्न प्रकारका रह्यो भने तपाईँले आफूलाई कुन त्यो आफ्नो हाम्रो के बजेट छ, बजेट अनुसारको के लिने हो, यो लिँदा यसमा के फरक पर्छ, अचेल नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन्, यो सब कुरो जुन यसका उपभोक्ता छन् उनीहरूले जानकारी पनि पाउँछन् र हामीले थिमेटिक सेसनबाट पनि उहाँहरूले लाभ लिनेछन्। नेपालकै बजारलाई प्रवर्धन गर्न हामीले नेपालकै हुन्छ नि केही बहुराष्ट्रिय कम्पनी जुन नेपालमा छन् आज, जसले सिमेन्ट उत्पादन गर्छ, जसले यो टाइल्स उत्पादन गर्छ, पेन्ट्स उत्पादन गर्छ, यस्ता बहुराष्ट्रिय कम्पनीहरू छ, तर सब नेपालमा नै यो हाम्रा उद्योग भएका कम्पनीहरूलाई नै हामीले यसमा समावेश गरेका छौँ।
मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकारलाई तपाईहरूको सुझाव चाहिँ के के हुन सक्छ?
आवश्यक त मैले अघि पनि भने कि अब मेन त राज्यले अलि ध्यान दिनु पर्यो, यो नीतिगत एउटा स्थिरता ल्याउनु पर्यो हरेक चिजमा, किनभने यो उद्योग व्यापार कुनै सर्ट टर्म हुँदैन, यो लङ टर्म भिजन राखेर एउटा त्यो ल्याउनु पर्यो। अर्को चाहिँ यहाँ जुन इन्डिया र नेपालको जुन यो खाडल छ, यो ड्युटीको धेरै फरक छ, यो चोरी पैठारी भएर जुन आउँछ त्यसलाई निरुत्साहित गर्नु पर्यो। त्यसले गर्दा पनि यहाँका स्वदेशी उत्पादनहरू बिक्री हुन्छन् र यहाँका उद्योग व्यवसाय फस्टाउँछन्, रोजगारी पाउँछन्, उद्योग बढ्छन्। यो सब कुरामा विशेष ध्यान दिनु पर्यो।
चालु खर्च घटाउन माग गरिरहनु भएको छ यहाँहरूले। चालु खर्च घटाउन प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने तपाईहरूको माग हो?
होइन, यो के छ नि, अब हेर्नुहोस्, यो अब यति खर्च गरेर बनाइयो, तर यसलाई या त यसलाई पावर दिनु पर्यो कि भाइ हरेक चिजमा कुदेर हामी काठमाडौँ नै जानुपर्ने अहिले पनि छ, त्यो पुरा पावर यहाँ सेन्ट्रलाइज त्यो काठमाडौँमा नै छ। या त पावर दिनु पर्यो या यसलाई हटाउनु पर्यो, दुइटैमा एउटै कुरो गर्नु पर्यो कि यहाँ भएपछि प्रदेश भएपछि हामीले काम गर्न सहज होस्, त्यो व्यवस्था मिलाइदिए त प्रदेश राम्रो हो। अब उसलाई पावरै दिएन, सेन्ट्रलाइज काठमाडौँबाट गर्छ भने रहे नरहेको कुनै फाइदा छैन।
स्थानीय तहहरूले अनावश्यक कर लगाउने गरेकै कारण उद्योग सञ्चालनमा कतिको समस्या आइरहेको अवस्था छ अहिले?
कर त हेर्नुहोस्, राज्यले लाउनु नै पर्छ, त्यस्तो केही छैन कि करै नलाउने छुटै गरिदिने, किनभने राज्यले पनि चल्नुपर्छ, आखिर राजस्व चाहिन्छ। तर जुन यो ढाट लगाएर कर लिने, जुन त्यहाँ सेन्ट्रल गभर्मेन्टले भन्छ कुनै ढाट केही हुँदैन, तर यहाँ अहिले पनि रोकी रोकी लिइरहेछन्, त्यस्ता कुरोहरूलाई निरुत्साहित गर्नुपर्छ। बाँकी ठिक छ, एउटा लिमिटमा ट्याक्स चाहिँ लिनैपर्छ, तर त्यो जबरजस्ती गरेर जसरी यो ढाट लगाएर जुन त्यहाँ हाम्रो सेन्ट्रलमा भन्दैछ कि सब यिनीहरू कुनै ढाटमा कुनै कर लिँदैन, तर यहाँ के छ नि यो दादागिरी टेस्ट यो लागिरहेछ, लिइरहेछन्। अब त्यो हामी भन्न जान्छौँ भने पालिकाले के भन्छ, यो त अब हाम्रो उपाय छैन, ठेका दिएको छ, यो त चल्छ वर्षभरि, त्यसपछि हेरौँला भनेर। यो सब कुरोलाई अब हटाउनु पर्यो, यो सब हर्डल जुन छ यसलाई कम गर्नु पर्यो। बरु एकद्वार सिस्टम गरिदिनु पर्यो कि ठाउँ ठाउँमा 10 पटक नलिएर भाइ फलानु तपाईँको यो लिन्छ, यो पालिकाले लिन्छ जहाँ तपाईँको उद्योग छ, फेरि यहाँबाट त्यो विराटनगरबाट अर्को जिल्लामा गयो भने त्यस्तो त्यो करहरू हटेको छन्, तर त्यसलाई के छ नि कहीँ कहीँ यिनीहरू त्यो ढाट लगाएर यिनीहरू लिने गरेका छन्, त्यसलाई निरुत्साहित पार्नुपर्छ।
केही दिनमा नै अब नयाँ सरकार गठन पनि त हुँदैछ। अर्थतन्त्र चलायमान बनाउन नयाँ सरकारले तत्कालै के के कदम चाल्नुपर्छ र के के गरिदियोस् जस्तो लाग्छ यहाँहरूलाई?
त्यो मुख्य 3-4 बुँदा छन्। एउटा त अस्थायी नीति ल्याउनु पर्यो, लङ टर्म भिजन ल्याउनु पर्यो, किनभने त्यो नभइकन के हुन्छ नि यो बजार उद्योग व्यापार विस्तार हुँदैन, एउटा त्यो भइगयो। अर्को चाहिँ के छ नि यो इन्डियाबाट जुन यो जीएसटी धेरै घटाएको छ इन्डियाले, त्यसले ठुलो फरक भएर यहाँ सब चोरी पैठारी दुनियाँभरको भइरहेछ, त्यसलाई निरुत्साहित गर्नु पर्यो। त्यसले गर्दा पनि यहाँको उद्योग व्यापारमा ठुलो असर परेको छ, गभर्मेन्टको राजस्वमा पनि ठुलो असर परेको छ, एउटा त्यो भइगयो। अर्को चाहिँ के छ नि यो यति गरिदिएपछि एउटा यो जुन वान विन्डो सिस्टम गर्नुपर्छ। एउटा उद्योग खोल्नको लागि त्यो 3 महिनासम्म तपाईँ यो गर्नुहोस्, 2 महिनासम्म यो गर्नुहोस्, पालिका त्यसपछि वडा पालिका अनि त्यसपछि त्यो फलानु ठाउँमा, त्यो नगरेर वान विन्डो सिस्टम गरिदिँदा अलि सहज हुन्छ। मान्छेले के हुन्छ नि एउटा त काम गर्ने र त्यो हुन्छ कि उत्साह हुन्छ, त्यो यहाँ जाऊ त्यो दिन त्यो फाइल त्यहाँ 7 दिन बस्यो, फेरि 1 महिना त्यहाँ बस्यो, त्यो सिस्टमलाई हटाउनुपर्छ। छिटो छरितो काम हुनु पर्यो। डिजिटल युग आइगयो, अब पहिलेको जमाना छैन। अनि डिजिटलमा धेरै कुरा राज्यले गरेका छ, तैपनि के छ नि त्यो डिजिटल खालि नामको मात्रै हो, त्यो काम गर्न केही न केही पेपर अड्किन्छ, फेरि फेरि काठमाडौँ जानुहोस्, तपाईँ त्यहाँ गएर त्यो जे पनि त्यहाँ गर्नु छ, त्यो सिस्टम छ, त्यसलाई अपग्रेड गर्नु पर्यो। आजको युगबाट डिजिटल युग अनुसारको काम गर्नु पर्यो, अनि त्यो सबैलाई सहज हुन्छ। गभर्मेन्टको पनि के हुन्छ नि यो छिटो छरितो पनि हुन्छ सबैलाई, अनि उहाँको राजस्व आउने पनि काम जुन छ त्यो पनि अनलाइन सब दिइहाल्नु पर्यो कि त्यसले गर्दा गभर्मेन्टलाई पनि सहज हुन्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.